हेलो एभ्रिवान, लास्ट भिडियोमा मैले तपाईहरुलाई जानकारी गराएको थिएँ कि वैदेशिक रोजगारीमा रहेकाहरूको लागि पनि अब आइपिओमा 10% कोटा निर्धारण गरिएको छ र त्यसमा अप्लाई गर्नको लागि तपाईलाई रेमिटान्स अकाउन्ट चाहिने भन्ने कुराबारे जानकारी दिएको थिएँ। थुप्रै साथीहरूले जस्तो यहाँ देख्न सक्नुहुन्छ, सञ्जय सिंहले पनि सोध्नु भएको छ प्रोसेस के हो, कसरी फुल भिडियो भनेर। अर्को साथी हुनुहुन्छ सुदीप सिंह, उहाँले पनि कुवेतबाट रेमिटान्स अकाउन्ट कसरी खोल्ने ब्रदर भनेर सोध्नु भएको छ। र मेबी अरू थुप्रै साथीहरूलाई मनमा क्वेसन होला, जिज्ञासा होला र प्रोसेस के हो, झन्झटिलो लाग्ला हैन स्टार्टिङमा। सो आज यही कुरालाई एड्रेस गर्नलाई म तपाईहरुलाई अनलाइनबाट रेमिटान्स अकाउन्ट कसरी खोल्ने बारे जानकारी दिन गइरहेको छु। तपाई जुनसुकै ब्राउजरमा जान सक्नुहुन्छ, त्यसपछि गुगलमा जानुस्। म सकभर भिडियोलाई छोटो राख्ने कोसिस गर्नेछु, त्यही भएर अलिक फास्ट फरवर्ड गर्नेछु। सो तपाईलाई यदि कुनै ठाउँमा कन्फ्युजन लाग्यो भने पज गरेर पनि हेर्न सक्नुहुन्छ है त। सो गुगलमा गएपछि तपाईले जुनसुकै ब्याङ्कबाट खोल्न सक्नुहुन्छ। यस्तो होइन कि ए क्लासका क वर्गका ब्याङ्कहरू जस्तै अब कमर्सियल ब्याङ्कहरू भयो, Nabil bank, global IME bank, Nepal investment bank भयो हैन, यी उदाहरणहरू हुन्। तपाईले जुनै एउटा खोल्न सक्नुहुन्छ, यही नै खोल्नुपर्छ भन्ने छैन। म प्रिफर गर्दैछु यहाँनिर नबिल ब्याङ्क, nabilbank.com यो नबिल ब्याङ्कको वेबसाइट हो। सो हामी यहाँ नबिल ब्याङ्कको वेबसाइटमा आइसकेका छौँ। यहाँनिर तपाई अलिक मुनि जानुभयो भने यहाँनिर अप्सन छ तपाईको भिडियो केवाइसी भनेर। भिडियो केवाइसी यो चाहिँ तपाईले भिडियोको थ्रु आफ्नो भेरिफिकेसन दिन सक्नुहुन्छ, तपाईलाई ब्याङ्क धाइराख्नु परेन र यो हामी विदेशमा हुनेको लागि चाहिँ यो वे नै बेटर वे हो। सो हामी यसमा जानेछौँ। यहाँनिर सानो भिडियो ट्युटोरियल पनि दिएको छ, तपाईले यसको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ कसरी के गर्ने भनेर। अनि प्लस यहाँनिर तपाईलाई चाहिने भनेको चाहिँ यो तिनटा इजी स्टेप रहेको छ। Number 1, complete your online account opening application, जुन कि म अहिले यहाँ तपाईलाई देखाउने नै छु प्रोसेस। र त्यसपछि यो अकाउन्ट ओपनिङ एप्लिकेसन फर्म भरिसकेपछि चाहिँ तपाईलाई एउटा लिङ्क पठाइनेछ इमेल एड्रेसमा, जुन हामी यहाँ भर्छौँ र त्यो लिङ्कमा गइसकेपछि चाहिँ तपाईले उहाँहरूसँग भिडियोमा इन्टरेक्ट गर्न सक्नुहुन्छ। र त्यति बेला चाहिँ तपाईलाई अब आइडेन्टिफिकेसन डकुमेन्टमा चाहिँ अब तपाईलाई ओरिजिनल सिटिजनसिप सर्टिफिकेट चाहिने हुन्छ, तपाईले त्यो सो गर्नुपर्ने हुन्छ र एउटा ब्ल्याङ्क व्हाइट पेपर र एउटा कालो पेन, ब्ल्याक पेन। त्यसपछि ample light and clear background भनेको एउटा राम्रो तपाईको फेस र डकुमेन्ट क्लियर आउने ब्याकग्राउन्ड हुनु पर्यो र लाइट पनि पर्याप्त मात्रामा हुनु पर्यो। र साथसाथै अब तपाईले मोबाइलको थ्रु या ल्यापटपको थ्रु पनि यो काम गर्न सक्नुहुन्छ। सो यो भिडियो केवाइसी बारे जानिसकेपछि हामी यहाँ माथि जानेछौँ ओपन your account online नाउमा। र यहाँ गइसकेपछि यहाँ तल हामीलाई धेरै अप्सन छ, जसमा चाहिँ सुरुमै छ Nabil premium remittance saving account. So हामी यहाँ अप्लाईमा जानेछौँ र अप्लाईमा गइसकेपछि register for online account opening, kindly provide your basic information, validate your email ID and start online account opening. र यहाँ सोधिएको छ do you have an existing saving account in Nabil bank. तपाईसँग छ भने छ भन्नु, मेरो छैन, सो म नो गर्छु। अब यो नो गरिसकेपछि यहाँनिर अब डिटेल माग्दैछ, म यो सबै भरिसक्छु। सो यहाँ तपाईँले आफ्नो नाम, जन्ममिति र तपाईँको एउटा भ्यालिड इमेल एड्रेस जुन अहिले तपाईँको एक्टिभ छ, किनकि त्यसमा भेरिफिकेसन कोड आउँछ। त्यसपछि कन्ट्री कोड, तपाईँ अहिले कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्रीको कोड हाल्न सक्नुहुन्छ। यदि थाहा छैन भने गुगलमा सर्च गर्नुहोस् country code of for this country र मेल फिमेल टिक लाउनुहोस्। त्यसपछि agree to the terms and conditions अनि प्रोसिड गरिदिनुहोस्। त्यसपछि यस्तो ब्राउजर आउनेछ र यसमा चाहिँ तपाईँले ओटिपी हाल्नुपर्ने हुन्छ, जुन कि तपाईँको अहिले हालिएको इमेलमा पठाएको हुन्छ। सो तपाईँले आफ्नो इमेल चेक गर्नुहोस्, त्यहाँनिर ओटिपी आएको हुन्छ र यो ओटिपी हालिसकेपछि प्रोसिड गरिदिनुहोस्। इनकेस नआएको खण्डमा तपाईँले रिसेन्ड ओटिपी गर्नुहोस् र आउन सक्छ। फेरि 3 मिनटको टाइम हुन्छ, सो त्यतिन्जेल पर्खिनु होला। सो यति गरिसकेपछि हामीलाई यत्रो यो सबै डिटेल भर्नुपर्ने आउँछ। सो यहाँनिर तपाईँले नेसनालिटी नेपाल भइहाल्यो, प्लेस अफ बर्थ राख्नुपर्ने हुन्छ तपाईँले। त्यसपछि आफ्नो अकुपेसन सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर हामी वैदेशिक रोजगारीमा हुनेहरूले यो अदर्स गरिदिँदा हुन्छ। एजुकेसन तपाईँको सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि सिटिजनसिप टाइपमा अब तपाईँले भेरिफिकेसन के को द्वारा गर्ने त, अब नागरिकताद्वारा गर्ने कि पासपोर्टद्वारा गर्ने? अब हामी वैदेशिक रोजगारमा भएकोहरूले पासपोर्टकै अप्सन रोज्दा बेटर हुन्छ। आइडेन्टिफिकेसन डिटेल्समा पासपोर्ट, पासपोर्ट नम्बर र पासपोर्ट जारी कुन जिल्लाबाट भएको त्यो जिल्ला र त्यो जारी गर्ने निकाय कुन हो त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि जारी भएको मिति र पासपोर्टको म्याद सकिने मिति भर्नुपर्ने हुन्छ। र तल यहाँनिर फ्यामिली डिटेलमा बुबाको, आमाको र हजुरबाको नाम लेख्नुहोस्। त्यसपछि म्यारिटल स्टेटसमा अब तपाईँ अब म्यारिड हुनुहुन्छ भने म्यारिड गर्नुहोस्, म चाहिँ हाल सिङ्गल नै छु। र त्यसपछि कन्टिन्यू गरिदिनुहोस्। र त्यसपछि हामीले यहाँनिर अब स्टेट भर्नुपर्ने हुन्छ। मेरो चाहिँ स्टेट 1 पर्यो, जसको नामाकरण अझै हुन बाँकी छ। तपाईँले अब रेसिडेन्सियल एड्रेसहरू भरिसकेपछि यहाँनिर सोध्छ कि यो करेस्पोन्डेन्स र पर्मानेन्ट एड्रेस दुइटै सेम नै हुन् भनेको तपाईँको अहिले बसिरहेको घरको जुन एड्रेस छ।
र तपाईको पर्मानेन्ट एड्रेस सेम नै हो कि होइन भनेर सोध्दैछ। यदि पर्मानेन्ट होइन, अहिले तपाई अब छुट्टै भाडा लिएर बस्दै हुनुहुन्छ भने नो गरेर तपाईको अर्को एड्रेस माग्ला, त्यो भर्न सक्नुहुन्छ। यहाँनिर सेकेन्डरी कन्ट्याक्ट डिटेल्स मागेको छ, त्यो सायद पर्दैन होला। तपाईले एम्प्लोइमेन्ट टाइपमा अब यहाँनिर अब स्यालेरी गरिदिन्छु, म चाहिँ स्यालेरीमै हो अहिले। यहाँनिर estimated annual income in account currency सोधिएको छ। अकाउन्टको करेन्सी भनेको अभियसली नेपाली हो। यहाँनिर अब तपाईँले अब एस्टिमेटेड एनुअल इन्कम अनि ट्रान्जेक्सन अब खातामा कति ओहोरदोहर गर्नुहुन्छ त्यति भर्न सक्नुहुन्छ। त्यसपछि कन्टिन्यू गर्नुहोस्। त्यसपछि अर्को पेज आउँछ। तपाईँलाई अकाउन्ट सर्भिसेसमा के के चाहिन्छ? अब डेबिट कार्ड चाहिन्छ कि मोबाइल ब्याङ्किङ सर्भिस चाहिन्छ, इन्टरनेट ब्याङ्किङ सर्भिस चाहिन्छ कि चेकबुक चाहिन्छ? हामी विदेशमा हुनेलाई डेबिट कार्ड र चेकबुक चाहिँदैन, हामीलाई मोबाइल ब्याङ्किङ सर्भिस र इन्टरनेट ब्याङ्किङ सर्भिस दुवै चाहिन्छ। सो यो दुईटालाई टिक लाउनु होला होइन। म थोरै यहाँनिर डिफ्रेन्स बताइदिन्छु तपाईँलाई। मोबाइल ब्याङ्किङ सर्भिस चाहिँ तपाईँको मोबाइलमा यो नोबेल ब्याङ्कको या जुनसुकै ब्याङ्कबाट अकाउन्ट अप्लाई गर्दै हुनुहुन्छ त्यसको मोबाइल एप्लिकेसन हुन्छ, त्यसको थ्रु चाहिँ तपाईँले ट्रान्जेक्सन गर्नुहुन्छ, त्यो मोबाइल ब्याङ्किङ भयो होइन। इन्टरनेट ब्याङ्किङ भनेको चाहिँ वेबसाइटको थ्रु लगइन गरेर तपाईँको युजर आइडी र पासवर्ड हुन्छ र त्यहाँबाट चाहिँ तपाईँले ट्रान्जेक्सन गर्नुहुन्छ। त्यहाँनिर यदि धेरै अमाउन्टमा ट्रान्सफर गर्नु छ तपाईँलाई भने, ट्रान्जेक्सन गर्नु छ भने तपाईँलाई इन्टरनेट ब्याङ्किङ अनिवार्य चाहिन्छ। र तपाईँले यदि सेयर बजारमा लगानी गर्नुहुन्छ भने तपाईँले कोलेटरल लोड गर्दा पनि त्यहाँनिर तपाईँले यो इन्टरनेट ब्याङ्किङ सर्भिसको थ्रु नै त्यहाँ लोड गर्न पाउनुहुन्छ। सो यो कुरालाई ध्यान दिनुहोला। त्यसपछि यहाँ अपलोड डकुमेन्ट्स भनेको छ। अब अपलोड यो recently taken PP size photo here. So यहाँ अब नेक्स्ट स्टेपमा अपलोड डकुमेन्ट्स भनेको छ। यहाँनिर तपाईँले आफ्नो एउटा प्रोफाइल पिक्चर पासपोर्ट साइजको, जस्तो मैले अलरेडी यहाँनिर बनाएर राखेको छु, यसलाई म अपलोड गर्छु। इनकेस तपाईँलाई यो पासपोर्ट साइज फोटो बनाउन अप्ठ्यारो लाग्छ या के कसरी गर्ने झन्झटिलो लाग्छ भने कमेन्ट गर्नुहोला, म यस बारेमा पनि एउटा डेडिकेटेड भिडियो तपाईँलाई एउटा ट्युटोरियल बनाइदिउँला है त। त्यसपछि upload your citizenship or passport here. मैले यहाँ अघि अप्लाई गर्दा पासपोर्ट सिलेक्ट गरेको छु आइडेन्टिफिकेसन भेरिफिकेसनको लागि। सो म पासपोर्ट नै सिलेक्ट गर्छु। यहाँनिर छ मेरो पासपोर्टको फोटो। त्यसपछि यहाँनिर अपलोड सपोर्टिङ डकुमेन्ट भनेको, सपोर्टिङ डकुमेन्टमा तपाईँले अब वर्क पर्मिट या फेरि पासपोर्ट भिसा, जुन तपाईँको पासपोर्टमा एउटा भिसा जुन तपाईँलाई अनुमति दिएको एउटा पेज नै हुन्छ, त्यसलाई खिचेर राख्न सक्नुहुन्छ, या फेरि तपाईँले स्यालेरी सर्टिफिकेट नै युज गर्न सक्नुहुन्छ, या अरू कुनै डकुमेन्ट मेबी लेबर कन्ट्र्याक्ट हुनसक्छ, ती फाइल यहाँनिर एट्याच गर्न सक्नुहुन्छ। यहाँनिर आएर अप्सन पनि दिएको छ कि यहाँनिर अब Nabil premium remittance saving account नै कन्टिन्यू गर्ने कि अरू अप्सन हेर्ने भनेर सोधिरहेछ। यहाँ थुप्रै अप्सन छन्, तर हामीलाई काम छैन, हामी प्रिमियम रेमिटेन्स अकाउन्टबाटै जान्छौँ। र ब्रान्च सिलेक्ट गर्नु भनेको छ। तपाईँले अब कहाँको ब्रान्च सिलेक्ट गर्ने त? तपाईँ आफ्नो ठाउँमा भएको ब्रान्च सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँको नेपालमा कुन ठाउँ हो त्यहीँको ब्रान्च सिलेक्ट गर्नुहोला, सजिलो नै हुन्छ। म दमक झापा सिलेक्ट गर्दैछु किनकि मेरो घर दमक भएकोले गर्दा। पर्पज अफ अकाउन्टमा तपाईँले अब easy access to my savings भनेर सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ सोर्स अफ फन्ड भनेको छ। सोर्स अफ फन्डमा अब अभियसली यहाँनिर हाम्रो फरेन एम्प्लोइमेन्ट नै आउँछ। फरेन एम्प्लोइमेन्टमा पनि यहाँ धेरै अप्सन छ। रिलेटिभ त होइन, म आफै फरेनमा भएकोले गर्दा सेल्फमा सिलेक्ट गर्छु। त्यसपछि have you ever been charged or convicted of any crime? No हो। हामीलाई कुनै क्राइमको चार्ज लागेको छ त? छैन नि, छ भने भन्नु है। त्यसपछि अर्को क्वेसन सोधेको छ, are you currently a board of director or CEO top management of any bank? No गरिदिने। त्यसपछि सबमिट एप्लिकेसनको अप्सन छ यहाँनिर। रिभ्यूमा एप्लिकेसन गरेर तपाईँले रिचेक पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले कुनै डकुमेन्ट भर्दाखेरि कुनै डिटेल मिस्टेक गरेको छु कि जस्तो लागिरहेछ भने रिभ्यूमा एप्लिकेसन गर्नुहोस् होइन, या फेरि सबमिट एप्लिकेसन। म 100% स्योर छु कि मैले कुनै डिटेल मिस्टेक भरेको छैन, सो म सबमिट एप्लिकेसनमा जान्छु। ल यहाँनिर अब कङ्ग्रेचुलेसन्स दिइसक्यो, you have successfully submitted your application for new account. Nabil Bank will process your application and respond to you within 3 working days via email. जुन हामीले अघि इमेल प्रोभाइड गरेको छौँ, जस्तो अब मेरो यो इमेल एड्रेस भयो नि, यसमा मलाई मेल आउँछ है त। त्यसपछि go back to home page. यति गरेपछि हामीले अब अनलाइन अकाउन्टको लागि चाहिँ हामीले रिक्वेस्ट गरिसक्यौँ। अब 3 वर्किङ डेज भनेको अब आज सन्डे भयो भने चाहिँ मन्डे ट्युसडेसम्ममा मलाई इमेल आउँछ र इमेल आइसकेपछि इमेलमा चाहिँ अब के कस्तो कुराहरू आउँछ, मेबी मलाई युजर नेम र पासवर्ड आउँछ होला या फेरि अरू डिटेलहरू आउँछ होला। म त्यही अनुसार अगाडि प्रोसेस बढाउने नै छु। इनकेस तपाईँहरूलाई यहाँसम्म त बुझ्यो, यसपछिको नि प्रोसेस अब इमेल आएपछि के गर्ने कसरी गर्ने यदि डाउट छ होइन भने कमेन्ट गर्नुहोस् होइन। म त्यसपछिको पनि प्रोसेस के कसरी हुन्छ त्यसको लागि पनि एउटा ट्युटोरियलको माध्यमद्वारा तपाईँलाई देखाएर अनि यो बारे जानकारी दिने नै छु। सो यति भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद।